चाहिँ अलिक ढिला ढिला भएर होइन, बाइक साइक बनाएर खाली चौकमा ठ्याक्कै दोलखा जाने बाटोमा छौँ। मुडेको मर्निङ भ्यू है बजार दोलखा जाने बाटो चाहिँ हामी चाहिँ यो बाटोबाट आएर होइन अब यता जान लाग्यो चरीकोट। मुडेको खतरा सेल होइन। खरीढुङ्गाबाट देखिने होइन, दामी देखिरहेको छ है। हिमाल चाहिँ यो हिमाल कुन कुन हिमाल हो यो? खरीढुङ्गा होइन।
उता गएर हिँड्दै जा, म बाइक लैदिन्छु।
अघि सिक्ने बाइक सिक्दै मान्छे पनि गयो भने पो त्यो
यो ढुङ्गाले लेख्छ होइन केटा।
कस्तो पट्टाउने भयो त।
गाइज हामी चाहिँ चरीकोट क्रस भएर होइन यो सिङ्गडीतिर नजिक नजिकै छौँ। अब सिङ्गडी अब यताबाट अब 1 घन्टामा पुगिन्छ होला है। यो चाहिँ दोलखा गाउँहरू होइन बब्बाल देखिरहेछ। तर आज कस्तो मौसम क्लियर त्यति नदेखायो कि है, तर कुहिरो सिहिरो लगाएर। टाइम लाग्छ होला सिङ्गडी पुग्न, लगभग लगभग आधी घन्टा लाग्छ होला। अब
सिङ्गडी र छेडछेडको बिचतिर चाहिँ एउटा दामी झर्ना रहेछ है।
हेर नि त, सबसे ठुलो बिल्डिङ खोला छ नि त्यो बिल्डिङमा मजा आउँछ। कहाँ जान्छ?
हामी चाहिँ अहिले अप्पर तामाकोसीको ब्रिज क्रस भयो होइन, अनि जो सोरुम पनि क्रस भयो, अप्पर तामाकोसी जो क्रस भएर चाहिँ अलि छेउछेउतिर जाँदै हो है। जो आज हामी गएर चाहिँ सिमी गाउँ बस्ने प्लान छ होइन।
बजार होइन, हाम्रो बाइकहरू चाहिँ यो होटलमा छ है, उता राखेको छ। अब यताबाट चाहिँ पैदल केटाहरू रेडी भएर बसिरहेछ है।
Let's go. हाम्रो यात्रा सुरु हुँदैछ। हामी अब खेतेकबाट हामी सिमी गाउँ जाँदैछौँ। It's 2.5 kilometer and हाम्रो डेस्टिनेसन टाइम चाहिँ हाम्रो 1.5 घन्टा छ। त्यही भएर हामी हिँड्न कोसिस।
बबाल चट्टान छ है, केटाहरू टक्क हिँडिरह। भट्टे मुनि थाके यस्तो समय। ल है हामी सिमी गाउँमा आज चाहिँ ल। ल है पार्टीहरू।
हिँडेर हो चाड नभए।
दाइ यो बिजी गाउँ कि बिजी गाउँ भन्ने छ नि? ए होइन क्या दाइसँग कुरा गर्दैछु म। ए यो बाटोमा के छ अरे बिजी गाउँ कि के अरे? अँ नागमा नपुग्दै अलिक तल है। ए बिजी गाउँ भन्थ्यो नि तिनीहरूले।
बिजी हो र?
बेजिङ कि?
त्यस्तो के भन्दा?
बिजिङ कि बेजिङ भन्थ्यो क्या दाइ? हो बेजिङ चाहिँ यहाँबाट कति घन्टा लाग्ला हामीलाई? होइन अब
यही मजा आउँछ कि मेरो।
सुन्न, अहिले झर्दै गरेको मान्छेलाई सोधेको, तिनीहरू यहीँ बसेर सिधै बेजिङ बसेर बेजिङबाट छोरोपा गएर छोरोपा बेलुका बेजिङै बस्न आएको। हामी त्यही गरौँ।
सिमी गाउँमा है एउटा हामी चाहिँ है बिहानै मर्निङमा टक्क लगाएर भट्टे यहाँ तल छ है, ठाडो चढ्दै है केटा भारी टक्क लगाएर छ होइन, बाटो नि यस्तो छ।
सिमी गाउँको माथि कोदोबारीमा है केटाहरू हिँड्दैछन्।
बोतल हाल्यो।
यो चाहिँ अलि मेटे छ है, यो चाहिँ पम्पलेट हो है। अब ठ्याक्कै बाटोको लागि हाम्रो केटाहरू चाहिँ माथि पुग्यो है। घाम जे होस् लागिसक्यो। अब यहाँ चाहिँ अलिक ढिला घाम पर्छ होला यता चाहिँ।
अहिले हाम्बा अहिले भए त सिमी गाउँ नै हो नि।
मेर्चुङ
सिमी गाउँ यहाँ देख्ने त्यता जाने।
है गौरी शङ्करको होइन।
यो अब जस्ट ब्युटिफुल माउन्टेन देऊ न।
लोकेसन आएर कहाँ भन्दो रहेछ?
It's just wow. Gauri Shankar Himal अरू कहाँ।
ल के भन्छ दाइ?
यो
खचड्के जस्तो ऊ हालेछ त माथि।
डोङ्गाङ भन्ने ठाउँमा आइपुग्यो म। केटाहरू चाहिँ पछाडि आउँदैछ होइन। अब थाङदिङ भन्ने ठाउँमा चाहिँ अब 4.4 किलोमिटर रहेछ, 2 घन्टा 30 मिनट लाग्दो रहेछ होइन। हामीलाई चाहिँ त्यही 3 घन्टा अझै लाग्छ होला होइन। बिस्तारै हिँडिन्छ नि त, थाक्या केटाहरू। रातिको 6 बजे होइन, हामी चाहिँ कहाँ आइपुग्यो? थाङडिङमा भन्ने ठाउँमा आइपुग्यो है। केटाहरू आउँदैछ बत्ती बालेर होइन।
खै त हेर।
आज चाहिँ हाम्रो बास यतै हो है। अब हामी ठ्याक्कै के अरे ठिङडिङ भन्ने ठाउँमा हो होइन।
है हिमाल चाहिँ,
बाबु चाहिँ उठिसकेको हो होइन।
हिमाल है,
गाउँदेखि आएको है होइन। यहाँ चाहिँ
हिमाल है, हिमाल।
यो चाहिँ खासै बस्न खानुलाई त्यति साह्रो एक्सपेन्सिभ चाहिँ छैन होइन, ठिक ठिकै छ। अनि यो चाहिँ हाम्रो नेपाते दाईको साथीको रिसोर्ट है, यो चाहिँ दामी छ होइन। यहाँ आएर बस्दा यताउता गर्दा एकदम राम्रो छ है। अब केही छिनमा चाहिँ यता बत्ती आउँदैछ, बत्ती आएपछि एकदम दामी लग्जरियस हुन्छ है केटा। त लास्ट जाडो होइन।
लग्जरियस लग्जरियस सिनेमेटिक हानिदिन्छु क्या फेरि। त्यहाँ बस यस्तरी हिमाल।
छोरोल्पा जाने टक्क बाटोमा त्यो बेदिङ पुग्नुभन्दा अगाडि होइन दामी एउटा टक्क ऐतिहासिक मन्दिर रहेछ होइन, कडा खाले है।
हाम्रो कुक सेफ सुशान्त राउतले खाना बनाउँदैछ, तर खै कस्तो हो भने यार।
ल्याएको छ तर लास्ट छैन। पर्दैन अहिले हुन्छ।
यहाँ तरकारी काट्दै ल।
कोही तल मान्छे फोहोर भइसक्यो यार।
पखाल्दा हुन्छ।
भिडियो त भइरहेको नि।
भइरह।
दामी तरकारी होइन।
यहाँ माथि चाहिँ हिमाल छ है फेरि, ट्याक्क हिमाल, हिमालको तल बसेर चट्ट।
के आँखा पो चारतिर हेर्नु, हात त दुइटै हुन्छ।
यहाँ केटाहरूको आइटम छ फेरि, मिठो मिठो बनाउँदैछन् है।
भिडियो बनाउँदैछ कि भिडियो नि भिडियो चलेको नि फेरि।
दसैँ आयो,
गर त सही आउँछ अनि बल्ल।
दामी ठाउँमा होइन, हामी चाहिँ अब बेदिङभन्दा अलि अगाडि यसो प्ले खेल्दै हो। खाना चाहिँ कस्तो भयो केटा?
एकदम दामी खाना, मैले नै पकाएको भएर एकदम दामी।
जस केटाहरूले यो भाँडामा चाहिँ दुई दुईचोटि खाएँ होइन, अलिकति बाँकी छ, अब भट्टीले खान्छ जस्तो लाग्यो।
तिमी म रोटी अलिअलि खाऊ न।
टक्क पुग्नुभन्दा अगाडि चाहिँ होइन ठ्याक्कै यस्तो दामी स्कुल रहेछ है, यो चाहिँ लामा स्कुल रे भन्ने सुनियो है। यस्तो दामी मौसम छ होइन। यो चाहिँ ग्रिन हाउस, यहाँ चाहिँ तरकारीहरू खासै यता चाहिँ खासै केही हुन्न जस्तो छ यसो हेर्दाखेरि चाहिँ होइन, बारीहरू पनि त्यति छैन। यो चाहिँ भलिबल ग्राउन्ड रहेछ। हामी चाहिँ यताबाट बेजिङ जान लाग्यो, अब बेदिङबाट चाहिँ छोरोल्पा। आज बेलुका चाहिँ बेदिङ पुग्ने विचारमा छौँ हामी चाहिँ। केटाहरू चाहिँ अगाडि पुगिसक्यो।
हामी चाहिँ अहिले बेडिङमा आइपुग्यौँ होइन। यो चाहिँ हाम्रो बेडिङ गाउँ भइहाल्यो। घर चाहिँ धेरै नै छन् तर अलि सुनसान छ।
कोही बस्नु बस्नु छ है।
बस्छन् कि नबस्ने मान्छे पो हुन्न नि त। अनि ऊ त्यहाँ हाम्रो एउटा हिमाल छ, यता एउटा अर्को एउटा छोपिएको छ फेरि। यो चाहिँ हाम्रो चौरी गाई है, चौरी गाईको बच्चा रहेछ यहाँ।
भ्यूहरू यस्तो मिठो देख्दै आइरहेछ है। त्यहाँ हाम्रो केटाहरू चाहिँ उता आइरहेछ होइन तल। अनि जे होस् भ्यू चाहिँ त बब्बाल देखिरहेछ है। यो चाहिँ हिमाल त कस्तो चढ्न सकेला जस्तो देखिने कि होइन, नजिकै छ कि एकदम नजिक छ है। अनि यो चाहिँ फाँट रहेछ है, बब्बाल फाँट। हामी चाहिँ ठ्याक्कै नागाउँ आइपुग्यो होइन।
हामी चाहिँ अहिले ना भिलेजमा है, एकदम जाडो छ, माइनस डिग्री नै होला सायद है। यस्तो हातहरू लास्ट ठिरहेको छ, भिडियो गर्नु लास्ट गाह्रो भइरहेको है। गाइज, हामी चाहिँ नाबाट चाहिँ दुधकुण्ड जाँदै अनि छोरोल्पा पनि आज घुम्ने विचार छ है। यो चाहिँ नाको मर्निङ भ्यू।
दुधकुण्ड र छोरोल्पा घुम्न जाँदा चाहिँ होइन ब्यागहरू चाहिँ नामै छोडेर जानुपर्छ है। यो चाहिँ एकजना हाम्रो लामा गुरु चाहिँ ध्यान गरेको चट्टान रे होइन। भाग्यमानले चाहिँ यहाँ गुरुको चाहिँ अनुहारै देख्छ अरे है चट्टानमा चाहिँ।
यो रकभित्र चाहिँ एउटा मोनास्ट्री छ अरे है केटा हो है, चाबी पनि छ अरे, दामी देखेको।
मर्निङ भ्यू गाइज है। अब यो पुल तरिसके चाहिँ मान्छेहरू झुक्किन्छ होइन, छोरोल्पा र दुधकुण्ड जाने बाटो। त्यो घाम लागिरहेको ठाउँ चाहिँ जाने त्यहाँ त्यो साइड चाहिँ छोरोल्पा, अनि यता देखिएको साइड चाहिँ दुधकुण्ड जाने बाटो।
त्यो बिल्डिङको मान्छेहरू चढ्ने दुधकुण्ड जाने बाटो है, त्यस्तो दामी छ है। आउने क्रममा तर छोरोल्पा उतै नजिकै रहेछ, यहाँ रहेछ छोरोल्पा चाहिँ। यो चाहिँ गोसाइकुण्ड, सरी दुधकुण्ड भयो है। केटा यहाँ चाहिँ नुन हुन्थ्यो अरे होइन, यहाँ झारलहरू चाहिँ खान आउँथ्यो। Look at the view guys, हामी एकदम नजिक छौँ है हिमालको।
पहिलो चाहिँ नुनिलो खेल्ने
साल्ट अहिले पनि रहेछ नि त अलि।
धेरै पहिला चाहिँ झारो लगाएर खान्थ्यो अरे।
We are near to Dudhkunda है गाइज। थाकेर है बोल्नु पनि सकिरहेन। अनि गाह्रो भयो भने बस्ने ठाउँ त रहेछ एउटा है। मर्निङको टाइममा बिहान 7 बजे है कुस हामी दुधकुण्डमा। हिमाल छ है यता, यो पनि हिमालै हो सानो होइन।
त्यहाँबाट तोरीपुटहरू पनि देखियो।
कहाँ उता एलुङबाट?
टावर आउँछ त्यहाँ उता।
ए यस्तो बवाल देखियो है, जाडो छ। गुड मर्निङ गाइज, हामी चाहिँ दुधकुण्डबाट है, दोलखा दुधकुण्डबाट छोरोल्पाभन्दा हल्का माथि पर्छ यो है। यो चाहिँ दुधकुण्ड हो। यहाँ चाहिँ मागेको हरेक कुराहरू पुरा हुन्छ अरे होइन। यहाँ चाहिँ चारैतिर हिमालै हिमाल छ है।
दुधकुण्ड आएर चाहिँ यो कुरा चाहिँ एक्सपेक्ट गरेको थिएन होइन। जो गुरुसँग आएर चाहिँ जो चाहिँ यहाँ पूजा गर्न पाइयो होइन, एकदम ब्लेस फिल भइरहेछ। ठाउँ पनि एकदम रमाइलो छ है यो ठाउँ चाहिँ।
दुधकुण्डमा होइन आइस ब्रेक भइरहेको है, भर्खर भर्खर यो घाम लागेर है, यस्तो डरलाग्दो आवाज आइरहेको होइन। यो चाहिँ डाँफेको अन्डा जस्तो छ है केटा ठाउँमा। यहाँको गाउँलेहरू चाहिँ यहाँबाट एक दिन हिँडेर चाइना बोर्डरबाट नुन ल्याएर आउँथ्यो अरे होइन। हामी चाहिँ हाम्रो यात्रा यहीँसम्म हो। तल त्यो चाहिँ छोरोल्पा है केटा, उता देखिरहेको पानी छोरोल्पा, अनि यो चाहिँ दुधकुण्ड होइन। अनि उयो डाँडामा चाहिँ हाम्रो यहीँ नजिकैको यो बेदिङको एउटा शेर्पा दाइ चढ्नु भएको अरे होइन। एक दिन हिउँ परेर त्यतै बसेर हेलिकप्टर गरेर ल्याएर आएको अरे यो चुचुरोबाट होइन। दुधकुण्ड सेम शङ्ख जस्तो देखिरहेको है, चारैतिर हिमाल छ। दुधकुण्ड हो यो केटा हो है, फुल आइस छ है।
अलि पर।
फर्फाइरहेको आँखा होइन।
अहिले चाहिँ दिउँसोको 12 बज्यो होइन। म चाहिँ दुधकुण्डबाट घुमेर चाहिँ छोरोल्पातिर जाँदै है। ऊ त्यो देखिरहेको चाहिँ छोरोल्पा हो होइन। हल्का धमिलो धमिलो पानी देखिरहेको छ होइन। जे होस् ठाउँ चाहिँ रमाइलो छ एकदम है। चारैतिर हिमालै हिमाल छ होइन। अनि उयो माथि देखिरहेको यहाँ एउटा घर पनि छ, त्यो जे होस् इमर्जेन्सीको लागि होला होइन। अनि उता चाहिँ दुधकुण्ड हो। हामी चाहिँ त्यो माथि टपमा पुगेर आएको होइन। त्यो टपबाट चाहिँ उता चाइना बोर्डर चाहिँ जम्मा 5 किलोमिटर छ अरे है। जे होस् यो ग्लेसियर देखिरहेको छ होइन, सबै खनेको जस्तो देखिरहेको छ, तर यो चाहिँ यो ग्लेसियर भन्छ भन्नु चाहिँ। तर जे होस् ठाउँ चाहिँ एकदम रमाइलो छ होइन। अनि यो माथि चाहिँ देखिरहेको यो चाहिँ बेदिङको एकजना दाइले चाहिँ चढेको हिमाल रे होइन। पछि रेस्क्यु गरेर चाहिँ हेलिकप्टर लिएर चाहिँ तल झारेको अरे यो ठाउँबाट चाहिँ। अनि यो ठाउँमा चाहिँ जे होस् रलिङ भ्यालीभित्र पर्छ होइन यो ठाउँ चाहिँ। जे होस् ठिक छ, दामी छ ठाउँ चाहिँ, रमाइलो छ एकदम। म चाहिँ अब छोरोल्पा पुग्न पुग्न लाग्यो होइन, दुधकुण्डबाट घुमेर आएको। जे होस् बिचमा खोज भएर चाहिँ अलिक टाढै रहेछ है। जे होस् दुधकुण्डबाट छोरोल्पा आउन चाहिँ 1.5 घन्टादेखि 2 घन्टा आइपुग्छ है, छिटो हिँड्ने मान्छेहरू चाहिँ। ठाउँ रमाइलो छ जे होस्। Welcome to Chorolpa है। जे होस् एकदम ग्लेसियर लेक, एकदम नेपालको बिगेस्ट ग्लेसियर लेक चाहिँ यही हो अरे होइन। पहिला सानो थियो अरे, पछि चाहिँ अब यो मेसिनहरूले खनेर चाहिँ ठुलो बनाएको भन्ने चाहिँ सुनेको छ है। यो ताल फुट्न लागेर चाहिँ मेसिनले खने अरे भन्छ, तर अब अरू नै चिजहरू होला के कसो होइन, त्यो कुरा चाहिँ ठ्याक्कै एक्ज्याक्ट थाहा भएन होइन। घुम्नलाई चाहिँ एकदम पर्फेक्ट ठाउँ छ ठाउँ चाहिँ। छोरोल्पा चाहिँ होइन 1957तिर चाहिँ जम्मा 0.23 स्क्वायर किलोमिटर रहेछ होइन। अनि पछि आएर चाहिँ 2000 अहिले 18सम्म चाहिँ 1.6 स्क्वायर किलोमिटर जति छ है। अनि यो डोजरले पछि खनाएर रहेछ, के को लागि हो त्यो चाहिँ थाहा भएन होइन। विशेष गरी यहाँ बुझ्दाखेरि चाहिँ तपाईँको चाहिँ तालहरू फुट्न लागेर चाहिँ खन्या भन्ने कुराहरू छ, यो डोजर देखिरहेको छ है।
छोरोल्पा र दुधकुण्ड घुमेर आएको है। म चाहिँ उता छोरोल्पाबाट घुमेर आइसक्यो है। केटाहरू चाहिँ छैन यहाँ। हामी हिजो बसेको होटल हो, यो उयो होटल हो। सामान दिदीले उयो माथिको होटलमा छोडिदिनु भएको रहेछ यो होटलमा चाहिँ होइन। केटाहरू पनि आएन, केटाहरू पनि दुधकुण्ड पुगेर आए जस्तो छ, पुगेको जस्तो छ। दिदीले सामान चाहिँ यता राखिदिनु भएको रहेछ है।
है गाइस, अहिले चाहिँ बेलुकाको 5:30 भएछ है। केटाहरू चाहिँ यहाँनिर आउँदैछ होइन। केटाहरू सब कुशल आइपुग्यो है। मलाई तनाव लागिरहेको थियो कि फेरि होइन, खोज्नु जानु पर्ला जस्तो लागिरहेको थियो। तर ठिक छ, केटाहरू आइपुग्यो है, ढुक्क भयो क्या।
के चाहियो यसमा?
अलिकति हुन्छ नि मसला ससला हालेर यसो।
चिनी चाहियो कि माया चाहियो तिमीलाई यसमा थप्ने भन त? मायै होला यिनलाई, चिनी त होइन।
ल भोलि अब सिधै हामी कहाँ केटा कहाँ अरे भोलि सिमी गाउँ है।
सिमी गाउँ होइन, पर्सि काठमाडौँ होइन। We are coming. आज हाम्रो 3 गते राति होइन, हाम्रो 4-5 नाइट।
भोलि त इलेक्सन हो नि त, केही छ।
5, हाम्रो कति 5 नाइट 5 दिन होइन आज? 5 नाइट 5 दिन, भोलि election and we are fucking shit.
Simi गाउँ जाँदै हो होइन, मर्निङको टाइम भयो है। जो हिजो आएर चाहिँ क्या चाहिँ बसियो होइन, नाबाट आएर। अनि आज चाहिँ सिमी गाउँतिर, अब भोलि चाहिँ त्यहाँबाट काठमाडौँ जाने हो। जस्तो आजै हिँड्छ होला काठमाडौँ चाहिँ बेलुका बेलुकातिर।
सुर्मुच्चे है, बिहान मर्निङ भ्यू है।